अर्को उता फालानु बाटो।
गणेशको आकारको ढुङ्गा थियो, त्यो ढुङ्गा हराएको छ।
यहाँ कुनै दैवीय शक्ति अथवा कुनै भूत प्रेतको छल गरेको छ।
आजैबाट शुभारम्भ गर्ने प्रक्रिया सुरु गर्नु, यसलाई भोलि पर्सि भन्ने नगर्नु।
यो हो मदन भण्डारी लोकमार्ग अन्तर्गत उदयपुरगढी गाउँपालिका 7 नम्बर वडामा पर्ने अँधेरी खोला। यहाँबाट 3 किलोमिटर पूर्व यता जोगीटोलसम्म अत्याधिक दुर्घटना हुने ठाउँ भएकोले आज 7 नम्बर वडाको आयोजनामा जिल्ला प्रशासन कार्यालय उदयपुर प्रमुख प्रेमप्रसाद लुइटेलज्यूको नेतृत्वमा विभिन्न सरकारवाला निकायहरूले स्थलगत अनुगमन गर्दै दुर्घटना न्यूनीकरणका लागि सबैले आफ्नो ठाउँबाट पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
यहाँबाट फुत्त पर्छ उहाँ फालानु, अर्को उता फालानु बाटो, ऊ बस्छु गाडी आफ्नो बाटो जान्दैन, माथिबाट आएको उता हो बाटो मारी।
म अहिले कुरा गरेँ अष्टकमललाई, म कुरा गरेर तपाईँलाई फोन गर्छु।
उदयपुर जिल्ला समन्वय समितिका प्रमुख आदरणीय गुरुबहादुर विकज्यूलाई यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी उदयपुर जिल्ला प्रमुख अधिकारी।
हाम्रो दुर्घटना कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरा मात्रै मैले समेटेर तयारी गरेको छु।
यो सडक निर्माण हुनुभन्दा अगाडि त्यहाँ हामीले एउटा देउराली जस्तो बनाएर एउटा ढुङ्गा थियो, त्यो ढुङ्गा चाहिँ गणेशको आकारको ढुङ्गा थियो, त्यो ढुङ्गा हराएको छ। यहाँ धामीहरूले पनि त्यही कुरा गर्नुभएको थियो। त्यो कुरा चाहिँ मलाई पनि अलिकति ख्याल थियो। त्यो ढुङ्गामा बस्दाखेरि हामीलाई चाहिँ चिल
र ओभर स्पिड भनेको साना तथा मझौला गाडीहरूको लागि त्यो एउटा समस्या त्यो देखियो। छचक्के गाडीहरूमा बस आँकडागत ट्याक्कै थाहा नभए दुईवटा एक्सिडेन्ट भएको देखियो।
यो बाटो आउँदाखेरि त्यो टर्निङ एरिया आउँदै गर्दाखेरि एक दिन म आएको थिएँ, म स्पिडमा थिइनँ, म स्लोमै थिएँ। आउँदा आउँदै म जुन जानुपर्ने दिशातिर मैले बाटो देखिनँ, उता टर्निङतिर चाहिँ झलमल्ल दिल्लीको राजमार्ग जस्तो देखेँ। यहाँ कुनै दैवीय शक्ति अथवा कुनै भूत प्रेतको शक्ति, कुनै शक्तिले पनि यहाँ कोही छल गरेको छ भन्ने खालको चाहिँ मलाई लागेको छ।
त्यो एलाइनमेन्ट चेन्ज गर्नुपर्छ, के गर्नुपर्छ उहाँहरूले गरेर जति रुख पर्छ त्यो हामी इमिडिएटली तुरन्तै वार्षिक स्वीकार अनुसार चाहिँ हामी इमिडिएटली गरिदिन्छौँ। जति बेला भन्नुहुन्छ हामी तयार छौँ। हामी इमिडिएटली चाहिँ सामुदायिक वनको चाहिँ विधान कार्यान्वयन अनुसार उहाँहरूले माग गर्नुहुन्छ, हामी चाहिँ तुरन्तै भोलि भन्नुहुन्छ भने भोलि गर्छौँ।
यो एरियामा सबभन्दा ठुलो चाहिँ स्पिड गति नै हो। र त्यसपछि आएर मैले अब सरसर्ती चाहिँ यो यहाँ भएको एक्सिडेन्टको प्याटर्नलाई पनि हेरेको छु। र त्यसमा के छ भने दुईवटा, एउटा स्लिपरी छ, गाडी चाहिँ चिप्लेर ठोकिएको अवस्था छ, पल्टेको अवस्था छ, एउटा ओभर टर्निङ भएको छ। ओभर टर्निङ भनेको चाहिँ त्यसले के चाहिँ सो गर्छ भने हाम्रो स्पिड बढी छ, त्यो बढीमा चाहिँ त्यो हाम्रो इन्जिनियरिङ भाषामा त्यहाँ दुई किसिमको फोर्स हुन्छ, सेन्ट्रिपिकल र सेन्ट्रिपिटल फोर्स हुन्छ, त्यसमा ब्यालेन्स हुन्छ, त्यसले गाडी चाहिँ ओभर टर्निङ भएर चाहिँ त्यो गरेछ।
र हाम्रो रेकर्डमा चाहिँ अहिलेसम्म भएका विशेष मेजर एक्सिडेन्टहरूमध्येमा 41वटा 78 8 3 गतेदेखि 82 4 19 गतेसम्म 41वटा एक्सिडेन्ट चाहिँ अति ठुला एक्सिडेन्टहरू भएका छन्। त्यसमा हाम्रो रेकर्डमा देखिएको 12 जनाको मृत्यु भएको छ भने 166 जना चाहिँ घाइते भएको हाम्रो रेकर्डमा देखिन्छ। र हामीले जुन सडकमा गरेको फर्निचरहरू जुन अघि अनुगमनमा पनि देखिएको छ, सबै फर्निचरहरू जति पनि सडकमा राख्नुपर्ने राखेका पनि छौँ। र टाइम कार्डको विषयमा जुन सवारी साधन, निजी सवारी साधन र मालवाहक सवारी साधनलाई टाइम कार्डको हामीले व्यवस्था गरेका छैनौँ। अन्य सवारी साधनलाई चाहिँ टाइम कार्ड कटारीमा टाइम कार्ड कटारीदेखि गाईघाटसम्म कम्तीमा 93 मिनटको टाइममा चाहिँ हामी गाईघाट आइपुग्छ। त्यसरी हामी टाइम कार्डको व्यवस्था गरेका छौँ।
आजैबाट शुभारम्भ गर्ने प्रक्रिया सुरु गर्नु, यसलाई भोलि पर्सि भन्ने नगर्नु। रुख बिरुवाहरू क्षति नहुने गरी वस्तु मान्छे घाँस दाउरा गर्ने मान्छे मूल सडकभन्दा साइडबाट हिँड्ने कामको सुरुवात यहाँको वन समिति र डिभिजन वन र यहाँ रहेको चाहिँ वन कार्यालय मार्फत आजैबाट छलफल सुरु गर्नुहोस् र काम सुरुवात गर्नुहोस्। एउटा एक नम्बर काम त्यो आजैबाट सुरु गर्नुहोस्। यसमा अब कसैलाई सोधिरहनु पर्दैन, केहीको निकास लिइरहनु पर्दैन।
यही नै अहिले निर्णयमा राख्नुहोस्, म सही गरिदिन्छु। एउटा विषय यो भयो। दोस्रो विषय, अँधेरी झरना जुन अघि हामीले देख्यौँ, त्योदेखि तलतिरपट्टिको त्यो सबै भूभाग भन्ने होइन, त्यहाँ हामीले ठुलो वन क्षेत्रलाई चाहिँ मास्ने कसैको मनसाय पनि छैन। रोडको अलाइनमेन्ट प्लस केही भागहरूलाई लिएर सामुदायिक वन र डिभिजन वन कार्यालयले पर्यापर्यटन अन्तर्गत हुने गरी त्यहाँ निर्माण हुने चौतारा, त्यहाँ निर्माण हुने विश्राम स्थल काठका मात्रै बन्ने गरी त्यो कामको पनि त्यहाँ पर्यापर्यटनको कामको के गरेर कार्ययोजना बनाएर हुन्छ कि के गरेर हुन्छ त्यसलाई पनि शुभारम्भ गरौँ। पर्यापर्यटन कार्यक्रम अन्तर्गत वन क्षेत्र मास्ने उद्देश्य होइन, हाम्रो उद्देश्य वन जङ्गलको पनि संरक्षण गर्दै पर्यापर्यटन प्रवर्धन गर्ने, ढुङ्गा गिटी कङ्क्रिटका ठुला त्यहाँ व्यवसाय गर्ने पसल होटल खोल्ने होइन, त्यहाँ ट्राफिक प्रहरी, चेकजाँच गर्ने प्रहरी, झरनामा त एकछिन चाहिँ बस्ने मान्छे, सवारी साधनको विश्राम स्थल, सो प्रयोजनको लागि काठका मात्रै संरचना, त्यो पनि थोरै सीमित संरचना बनाएर त्यसलाई पर्यापर्यटनको कार्यक्रममा आबद्ध गरौँ। यो कुरालाई पनि यो निकायले गर्नुहोस् र स्थानीय सरकारले सहयोग गर्नु। यो दोस्रो विषय वनले उठाएको विषयमा भयो। वनले उठाएको विषयमा तेस्रो काम के गर्ने भन्दा वनको पनि कमिटमेन्ट आइसक्यो, सडकको पनि कमिटमेन्ट आइसक्यो। अब केही अलाइनमेन्ट सुधार गर्नलाई डिभिजन वन कार्यालयलाई अधिकार अब छ भनेर हाम्रो डी साहबले भन्नुभएको हुनाले सडकले अब पुनरावलोकन गरेको चाहिँ अलाइनमेन्ट र मोड सुधारका कार्यक्रममा कहाँ कहाँ के कतिवटा रुखहरू जान्छन् त्यसको लगत लिनु। अहिले त्यो लगत लिएपछि अब अहिले तत्काल यो बर्खाको सिजनसम्म पर्ख्यौँ, त्यो अगाडि पूर्व तयारी गरौँ। पूर्व तयारी गरिसकेपछि कति रुख जान्छन्, दैवी प्रकोप अन्तर्गतको र विशेष अवस्थाको निर्णय गर्नुपर्ने रहेछ भने मेरै अध्यक्षतामा बैठक बसेर ती रुख काट्ने पर्नेको अवस्थामा नियम पनि पुर्याउला, त्यो काम पनि नरोकौँला, त्यो प्रतिबद्धता पनि मैले व्यक्त गरेँ। यसमा पनि अन्यथा कुरो भएन। अब अर्को कुरो चाहिँ के आयो भन्दा तत्काल अब सडकतर्फ वनले विशेष गरी तिनवटा कुरा, एउटा गाई बाख्राहरू र मान्छेहरू घाँस दाउरा गर्ने त्यो गोरेटो बाटो बनाउनेमा समन्वय एउटा भयो, दोस्रो अँधेरी पर्यापर्यटनको विषय भयो। हामी यहाँ अहिले पनि हेरिराखेका छौँ, अहिले पनि यहीँ केही हुन्छ कि भन्ने त्रासदी अझै पनि छ। यो मोडको तलतिर र मासतिर दुवैतर्फ सुधार गर्ने काम यो पहिलो मोड र यसभन्दा मासतिर अलिकति त्यहाँ देखाउनु भएको छ गेबियन तारजाली, यी दुईटा सुधार गर्ने कामको सुरुवात चाहिँ डी साहब यहीँ हुनुहुन्छ। यसलाई हामी आज भोलि कसरी हुन्छ यसलाई शुभारम्भ गरौँ। बिजुलीको पोल सार्ने विषयमा म आजै गएर यताबाट विद्युतलाई पत्राचार गरेर यहाँ एउटा दुईटा कतिवटा सडकले भनोस् हामीलाई यो पोल सारिदिनु पर्यो भनेर पोइन्ट आउट गरिदियोस्। म विद्युतलाई आजै चिठी लेख्छु। यहाँ हाम्रो सहायक प्रज्ञ पनि मसँगै हुनुहुन्छ र यो काम चाहिँ आज भोलिबाटै हामीले भोलि पर्सि बिदा पनि नबनिकन शुभारम्भ फ्याट्टै गरौँ र यो एउटा मोडको सुधार।
यसको लागि चाहिँ तपाईँहरूको तर्फबाट तपाईँहरू लाग्नुहोस् र मेरो तर्फबाट यो अहिले चाहिँ नि सामुदायिक वन डिभिजन कार्यालय चाहिँ प्रदेश सरकारको माताहतमा भएको हुनाले हैन, त्यसको लागि चाहिँ नि मैले पहल गर्छु, तपाईँहरूलाई म सहयोग गर्छु, डिभिजन कार्यालयलाई सहयोग गर्छु, सामुदायिक वनलाई सहयोग गर्छु। त्यसो हुँदाखेरि चाहिँ नि त्यो चाहिँ प्रदेशको जिम्मा भयो।
हाम्रो आयोजना प्रमुखज्यूले पशुपति ज्ञवालीजीलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँले आजैबाट टेबल बनाएर सुरु गराउनुहोस्। तपाईँसित भएको साधन स्रोत क्षमतालाई कुन ढङ्गले प्रयोग गर्न सकिने, कसरी जान सकिन्छ, त्यो प्रयोग गर्न सुरु गरिहालौँ। त्यस पछाडि प्रयोग गर्न नसक्ने कुरालाई यसलाई तत्कालै हामीलाई यो आवश्यकता छ, अल्पकालीन यो गर्नुपर्ने, दीर्घकालीन यो गर्न सकिन्छ भन्ने कुरा एउटा टेबल बनाएर बजेट फ्रेमवर्क सहितको पेश गरौँ। अब प्रदेश सरकारको तर्फबाट विनियोजन गर्न सक्ने ठाउँ रहेछ भने प्रदेश सरकारको तर्फबाट मान्य उपसभापति हुनुहुन्छ, प्रदेश मान्यज्यू पनि हुनुहुन्छ, होइन सङ्घीय सरकारकै तर्फबाट यसलाई कति उपलब्ध गराउन सकिने, तत्कालको लागि गर्न सक्ने कुराहरूलाई त्यो कुरामा म पूर्ण रूपमा लाग्नेछु र त्यो कुरा अघि बढाउनेछु। ढुक्क भएर लाग्नुहोस्, यसमा कुनै यताउता इफोर्ट हुनेवाला छैन।
र आज यो बसाइ, यो छलफल निकै नै महत्त्वपूर्ण बनेको छ। हुन त यहाँ अघि धेरै कुराहरू आइसक्यो, धेरै पटक हामी यो दुर्घटनाबाट अकालमा मृत्यु भइरहेको, त्यो मृत्युलाई बचाउनको निम्ति अपाङ्ग अशक्त पनि भइरहेको छ, त्यसको पनि न्यूनीकरण गर्नको निम्ति जनधनको क्षति भइरहेको छ, त्यसको न्यूनीकरण गर्नको निम्ति स्थानीय सरकार, सरकारवाला सबै प्रदेश सङ्घ र सबै निकायहरू नलागेको होइन, लागिरहँदाखेरि पनि केही प्रयासहरू भएको छ, हामीले देखेका छौँ।